नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल मनोज निरौलामा। साथीहरू, आज म कुरा गर्दैछु भाइरल अघोरी बाबाको बारेमा। भाइरल अघोरी बाबा यस्ता एक व्यक्ति जो लाखौं नेपालीहरूको मनमुटुमा बस्न सफल भइसकेका थिए, तर आज भने त्यही अघोरी बाबा लाखौं नेपालीको मनमुटुबाट दिन प्रतिदिन हराउँदै गइरहेछन्। कारण रहेको छ उनले गरेको विवाह। हजुर साथीहरू, अघोरी बाबाले जिन्दगीमा कहिले पनि विवाह गर्दैनन् भन्ने हामीले त सुनेकै थियौँ होला, तर पनि उनले विवाह गरेर देखाए। त्यसै कारणले पनि उनी लाखौं नेपालीको मनमुटुबाट दिन प्रतिदिन हराउँदै गइरहेका छन्। र उनले युट्युबको केही इन्टरभ्यूमा पहिला आजभन्दा 2-3 महिना अगाडि उनले आफै भनेका थिए कि स्त्री भनेको बतुर्नी हो, यदि स्त्रीसँग विवाह गर्यो भने लाइफ ड्यामेज हुन्छ, त्यसैले म चाहिँ सिङ्गलै बसेको छु, मेरो यो लाइफ ठिक छ, बिन्दास छ भनेर भनेका थिए। उनले त्यसो भनिरहँदा उनले बोलेको त्यो लाइफ ड्यामेज भन्ने शब्द आज सोसल मिडियाभरि यस्तो भाइरल छ कि जुन फिल्मको डायलग भन्दा कम्ती सरह छैन। र अन्तिममा आएर उनी आफै स्वयंले विवाह गरेको देख्दा चाहिँ उनी लास्टमा गएर आफै स्त्री लम्पट पो हुन् कि भनेर भन्न पनि गाह्रो भएको कुरा होइन। र अन्तिममा उनले विवाह गरेको देख्दा उनको कथा र नेपाली कथानक चलचित्र छक्का पन्जाको कथा पनि नौलो छैन है भनेर भन्न पनि सुहाउँदैन। साथीहरू, यही कुरालाई अरू अघोरी बाबासँग कुरा गर्दाखेरि अघोरी बाबाले साँच्चीकै विवाह गर्नुहुन्छ त भन्दाखेरि खोइ आफ्नो घर व्यवहार छोडेर गएको, आफ्नो जन्मथलो, जन्मस्थान, आफ्नो परिवार सबै छोडेर गएर बसेको मान्छे अघोर हो, अघोर तपस्या गरेको मान्छे अघोर हो। यदि उसले गएर विवाह गर्दछ भने त्यो त उसलाई त अघोरी भन्न मिल्दैन भनेर भनेका छन् अरू अघोरी बाबाले। र उनको विचारलाई सोद्धाखेरि के भनेका छन् भने अरू अघोरी बाबाले, उहाँ त एक कुशल कलाकार हो, उहाँलाई त अघोरी भन्दा पनि कलाकार भन्दा ज्यादा सुहाउँछ, किनकि उहाँलाई नाच्न आउँछ, गाउन आउँछ, माइकल ज्याक्सनको फ्यान हुनुहुन्छ, जो माइकल ज्याक्सन जसरी नै नाच्नुहुन्छ, उहाँलाई एउटा कुशल कलाकार मात्र भनौँ होला, अघोरी भन्न अलि नमिल्ला कि भनेर भनेका छन्। र अघोरी बाबालाई नै यही प्रश्न गर्दा उनले चाहिँ भन्छन्, यदि अघोरी बाबाले विवाह गरेन भने सृष्टि कसरी चल्छ त? लाखौँ अघोरी बाबाले विवाह गरिरहेको छन्, त्यो पनि मेरो आफ्नो प्राइभेट लाइफ हो, म जे गर्छु नि भनेर बताएका छन्। र यति मात्र होइन, उनले युट्युबका केही च्यानलहरूमा अलिकति अश्लील शब्द पनि बोलेकाले उनलाई यही कारणले उनलाई आज युट्युबका विभिन्न इन्टरभ्यूहरूमा उनको निमित्त गलत कमेन्टहरू र खराब कमेन्टहरू दिन प्रतिदिन आइरहेका छन्। साथीहरू, भाइरल बाबा केही महिना अगाडि भाइरल भएका थिए, आज पनि भाइरल छन्, तर केही महिना अगाडि नेपालीको मनमा बसेका थिए, तर आज मनबाट बाहिर निस्किँदैछन्। भाइरल साँच्चीकै उनी भाइरल बाबा हुन् या त भाइरल रूपी एक मानिस? अब यो बुझ्न जरुरी छ, किनकि युट्युबका हरेक च्यानलहरूमा भाइरल अघोरी बाबालाई लिएर लाखौँ पैसा कमाइरहेका छन् युट्युब च्यानलहरूले। र आज भाइरल बाबाको बारेमा बुझ्न जान्न पनि जरुरी छ, किनभने एउटा अघोरी सिद्ध मान्छेले विवाह गर्दछ भने भोलि अर्को अघोरी बाबाले पनि विवाह नगर्ला भन्न सकिँदैन। साथीहरू, हामीले यस बारेमा बुझ्नको लागि यो भिडियो तयार पारेका थियौँ। साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ साथीहरू? यदि अलिकति पनि मेरो भिडियो मन पर्यो भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै नै रमाइलो रोचक भिडियोहरू यस च्यानलमा हामी फेरि पनि ल्याउनेछौँ भन्दै आजको लागि यति नै। हस् त, नमस्ते साथीहरू, शुभ रहोस् हजुरहरूको दिन।